मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अतहर कमाल मुसलमान। मान्य श्री अतहर कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, हामी जनताका मतद्वारा निर्वाचित जनप्रतिनिधिले यो सम्माननीय सदनभित्र विभिन्न धर्महरूका व्यक्तिहरूको मत प्राप्त गर्ने र ती धर्महरूका बारेमा टीका टिप्पणी गर्दाखेरि यो सम्मानित सदनको गरिमा कहीँ न कहीँ ओझेलमा परिराखेको छ। त्यसैले हामी विभिन्न धर्मावलम्बीहरूले कुनै पनि धर्म सम्प्रदायका विषयमा यस सदनभित्र अनावश्यक विवाद र बहसहरू नगरौँ। हिन्दू धर्मका व्यक्तिहरूको बाहुल्यता भएको यो देशमा यदि श्री स्वस्थानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ। हिन्दूलाई परेको पीडामा मुस्लिम रुनु र मुस्लिमलाई परेका पीडामा हिन्दूहरू अगाडि आउनु, यही नै हाम्रो धर्म र संस्कृति र राष्ट्रको एउटा समृद्धि हो। त्यसैले सभामुख महोदयबाट
मान्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामीले पटक पटक किसानको कुरा उठाएका छौँ, तर सरकारबाट केही पनि अहिलेसम्म त्यसमा प्रयास भएको छैन। उद्योग मन्त्रालयमा उखु किसानको सहमति हुन्छ, एक हप्ता 15 दिनमा किसानले भुक्तानी पाउँछन्, तर अहिलेसम्म भुक्तानी पाउन सकेका छैन। मैले बारम्बार भनिराखेको छु, यो सरकार किसानको हो, जनताको हो कि मात्र बिचौलिया र दलालको हो? उद्योगपतिले 3-3 वर्ष भइसक्यो भुक्तानी दिएको छैन। मेरो निर्वाचन क्षेत्रमा दुईटा उखु मिल छ, चिनी मिल छ। त्यो चिनी मिलले त्यहाँ पल्युसन पनि गर्यो, उखु पनि लियो, पैसा पनि दिएन। सबै किसान जसको पेमेन्ट हुने छ ऋणको मारमा छ। त्यस कारणले सरकारसँग सभामुखज्यू मार्फत म माग गर्न चाहन्छु कि चाँडै किसानको पेमेन्ट होस्।
मान्य श्री अमृता थापा।
सभामुख महोदय, सरकारले अघिल्लो 2 वर्षलाई आधार वर्ष र विकास आरम्भ वर्षको रूपमा लिइरहँदा समाजमा क्यान्सरको रूपमा रहेको कुप्रथा पनि कानुन बनाउनेदेखि छाउगोठ भट्काउनेसम्म राम्रो सुरुवात गरेको छ। तर सुरुवात मात्रै समाधान होइन। यसर्थ छाउ प्रथा, बोक्सी प्रथा, दाइजो प्रथा, घुम्दो आदि भित्री कारण रुट कज नै पत्ता लगाएर मनको गोठ निर्मूल गर्न सक्नुपर्छ। यसको वैचारिक धरातल पत्ता लगाई शिक्षा र चेतनाले ती अवैज्ञानिक र अवस्तुवादी अन्धविश्वासी रूढिवादी सोचलाई विस्थापित गर्ने अभियानकै रूपमा अगाडि बढाउन गम्भीर ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। त्यसै गरी केही दिन यता महाकाली पुल वारी सडक जस्ता शीर्षकमा समाचारहरू आइरहेका छन् र समाचारमा आएपछि मात्रै हाम्रो सार्वभौमिकतामा समस्या आएको कुरो राज्यले थाहा पाउने प्रवृत्तिको अन्त होस्। तत्काल पहल राम्रो भए पनि भौगोलिक र प्राकृतिक प्रतिकूलताका बावजुद पनि सीमा क्षेत्रमा सुरक्षा निकाय बस्न सक्ने वातावरणको र व्यवस्थाको लागि म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, सामन्ती राजतन्त्रको अन्त्य भए पनि सामन्ती संस्कारको अन्त्य भएको छैन भन्ने यसको अनुभूति मैले स्वयं जनताको काम लिएर विभिन्न मन्त्रालयहरूमा जाँदा उच्च पदस्थ कर्मचारीहरूले आफ्ना मातहतका कर्मचारीहरूसँग गरेको कुराकानी र व्यवहारबाट बुझ्न सकिन्छ। सभामुख महोदय, उच्च पदस्थ कर्मचारीहरूले हामी जनप्रतिनिधिहरूको सामुन्नेमै हामीसँग गएका कर्मचारी, कुनै कामले हामीसँग गएका कर्मचारीहरूलाई तुच्छ भाषा, तँच भन्ने भाषाको प्रयोग गरेर र व्यवहार गरेकोले मलाई दुखी बनाएको छ। नेपालको संविधान 2072 को भाग 4 ग 1 र 5 मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा स्वस्थ र सभ्य संस्कृतिको विकास गर्ने, समाजमा विद्यमान धर्म परम्परा तथा संस्कारहरूको नाममा हुने सबै प्रकारको विभेद, असमानता, शोषण र अन्यायको अन्त गर्ने भनेको छ। तसर्थ राज्यका सुरक्षा निकाय, न्यायालय र कर्मचारी तन्त्रभित्र आफ्ना मातहतका कर्मचारीहरूसँग हेफा भाषाको प्रयोग नगरी राजा र रैती जस्तो व्यवहारको अन्त्य गर्दै सभ्य र सम्मानजनक भाषाको प्रयोग गर्न यो गरिमामय सदनबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, सरकारको 2 वर्षको कार्यकाल पूर्ण रूपले असफल भएको छ। ठोस कार्य सरकारले देखाउन सकेको छैन। तर प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरू हामीले राम्रो काम गऱ्यौँ भन्दा आफै वकालत गरेर हिँडिरहनु भएको छ। राम्रो काम गरेको भए मिडिया, जनता सबैले त्यसको प्रशंसा गर्छन्, सबैले देख्छन्, भन्छन्। तर प्रधानमन्त्री आफैले मिडियालाई राम्रो काम भयो भन्दैनौ भनेर थर्काइरहेको अवस्था छ। सभामुख महोदय, बालुवाटारमा बसेर प्रधानमन्त्रीज्यू आफै बाँसुरी बजाउने अनि सञ्चारकर्मीहरूलाई किन भन्यौ भनेर गाली गर्ने, के सत्य तथ्य कुरा लोकतन्त्रमा भन्न लेख्न मिडियाले पाउँदैनन्? सभामुख महोदय, एकजना ऊर्जा मन्त्रीले कालो तार अन्डरग्राउन्ड गर्ने कार्य सुरु भयो।
मान्य श्री कलिला खातुन।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका 22 सुन्धारा छेउमा रहेको मुस्लिमको जग्गा 6 आना 1 पैसा क्षेत्रफलको सरकारी जग्गा 100 वर्षभन्दा बढी समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको जग्गा उक्त जग्गा पहिलो दशक भूमाफियाले व्यक्तिगत नाममा दर्ता गरेका छन्। सो मस्जिदलाई हटाउन चलखेल गरिएको छ। 2002 सालमा तत्कालीन राणा शासनदेखि नेपाली मुस्लिम समुदायले सुन्धारा मस्जिद नजिकै मस्जिद बनाएको थियो। यो 2045 सालसम्म मस्जिदको नाममा नापिरहेको कसरी व्यक्तिको नाममा पुग्यो? सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो जग्गा तत्कालीन डिएसपीको नाममा लाल पूर्जा।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, मानव जीवन, प्राणी जगत र वनस्पतिको अस्तित्वसँग जोडिएका रामसार सूचीमा सूचीकृत तालहरू रूपा, बेगनास, दिपाङ, खास्टे, न्युरिनी, मैदी र कमल पोखरीको अस्तित्व गम्भीर सङ्कटमा पर्दै गएको छ। अतिक्रमण बढिरहेको छ। ती ताल तलैयाहरू संरक्षण गर्दै जलवायु परिवर्तनले विश्वलाई डरलाग्दो चेतावनी दिइरहेको अवस्थामा योगदान पुर्याउन र पर्यटन उत्पादनका रूपमा रहेका उक्त प्राकृतिक सम्पदाहरूलाई व्यवस्थित गर्न नेपाल सरकार र सम्बन्धित निकायहरूसँग माग गर्दछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि थप अधिग्रहण गर्न लागि जग्गाको उचित मुआवजाको माग गर्दछु। धन्यवाद।
मान्य श्री खेम प्रसाद लोहनी।
सम्माननीय सभामुख महोदय, धादिङ र गोर्खा जिल्लाको बीचमा पर्ने बुढी गण्डकीमा बन्न लागिरहेको बुढी गण्डकी जलविद्युत आयोजनाको डुबानको जमिनको मुआवजा सरकारले निर्धारण गरिरहेको छ। त्यहाँको महत्त्वपूर्ण बजार खहरे बजार, आरखेत बजार, आरुघाट बजारको मुआवजा निर्धारणमा बजार क्षेत्रको ज्यादै कमी भएको छ। मुआवजा निर्धारण जनताले आफूले किनेको जमिन घडेरीको 1/4 मूल्य पनि पाएका छैनन्। त्यसकारण जनतालाई राष्ट्रिय गौरवको आयोजनाबाट जनतालाई पीडित बनाउने होइन, जनतालाई खुसी बनाउने, जनतालाई हामीले अधिकार दिनुपर्छ र मुआवजाको पुनर्निर्धारण गरी त्यो जनताको आरुघाट, आरखेत र खहरे बजारको तीनटा बजारको मुआवजाको पुनर्निर्धारण गरी उचित मुआवजाको लागि सरकारको ध्यान आकर्षण होस्, म अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनम प्रथम अध्याय। धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत र टेलिफोनको तार जमिनमुनि एउटै बाटोबाट हिँडाउने कामको शुभारम्भ गर्नुभएको छ।
म सभामुख मार्फत नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तर यो पर्याप्त छैन। सहरको सुन्दरता, व्यवस्थित विकास र एउटाले बनाउने अर्काले भत्काउने कुराको अन्त्य गर्नको लागि विद्युत, टेलिफोन, खानेपानी, ढल लगायतका सामग्रीहरूलाई एउटै बाटोमा हिँडाउने कुरा नै युटिलिटी कोरिडोर हो र यो युटिलिटी कोरिडोर निर्माणको लागि यो सम्बन्धी छुट्टै कानुनको आवश्यकता छ। नेपाल सरकारले युटिलिटी कोरिडोर सम्बन्धी छुट्टै कानुन चाँडै नै संसदमा ल्याओस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री गौरी शङ्कर चौधरी।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको टिकापुर घटना 2072 साल भाद्र 7 गते थारुवाट र अखण्ड सुदूरपश्चिमको नाममा भएको आन्दोलनको क्रममा अप्रिय घटना हुन पुग्यो, जसबाट केही मानवीय क्षति र भौतिक तथा धनजनको क्षति समेत भयो। जस घटनाबाट केही थारूहरू जनताबाट निर्वाचित माननीय रेशम चौधरी लगायत अझै जेलमा रहेको अवस्था छ, जसबाट सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी निर्दोष माननीय रेशम चौधरी लगायत निर्दोष जेलबन्दीहरूलाई तुरन्त रिहाईको माग गर्दछु। साथै धनगढीमा अहिले थारूहरू अहिले अनसनमा बसिरहेको अवस्था छ। त्यस सम्बन्धी केही अहिले उहाँहरूको अवस्था पनि गम्भीर भइरहेको अवस्था छ। यसबारेमा सरकारले उहाँहरूसँग उचित छलफल गरी परामर्श गरी केही निकास निकालोस् र सम्पूर्ण जेलबन्दीहरू तुरन्त रिहा गरोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 5 भौगोलिक, जैविक तथा सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रदेश हो। साथै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी, हिन्दूहरूको आस्थाको केन्द्र स्वर्गद्वारी, दक्षिण एसियाकै ठुलो उपत्यका दाङ, भौगोलिक आकार, प्राकृतिक स्रोतको विविधता र मानव सभ्यता एवं सांस्कृतिक दृष्टिले मिनी नेपालको रूपमा लिन सकिन्छ। सम्मान्य सभामुख महोदय, त्यही क्षेत्रभित्र, त्यही प्रदेशभित्र पर्ने दाङ जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने 22वटा सुगम क्षेत्रको दुर्गम क्षेत्र त्यो पर्ने हो 22वटा नाका। त्यहाँको जनताहरू अहिले पनि आधारभूत जुन पाउनुपर्ने अधिकार हो, घाँस बाँस र कपास, स्वास्थ्य, शिक्षा र रोजगार, त्यसबाट पनि वञ्चित छन्। अहिलेसम्म त्यहाँ सूचनाबाट वञ्चित छन्, बिजुलीबाट वञ्चित छन्। त्यो अहिलेसम्म सुखको अनुभूति कहिलेसम्म गर्न पाउँछन्? सामान्य सभामुख महोदय मार्फत म नेपालसँग प्रश्न गर्न चाहन्छु। हामी
मान्य श्री जीप छिरिङ लामा।
सम्मान्य सभामुख महोदय, मेरा जिल्ला दोलखा जिल्लामा स्थानीय सरकार 9वटा छन्, 2टा नगरपालिका, 7वटा गाउँपालिका। तर त्यहाँ बिगु गाउँपालिकामा अहिलेसम्म यो 2 आर्थिक वर्षमा प्रदेश सरकारले कुनै बजेट दिएको छैन। अरू 20वटा वडा नेपाली काङ्ग्रेसले जितेका छन्, बाँकी अहिलेका कम्युनिस्ट सरकारको छन्। तर त्यो वडा अध्यक्षहरूलाई त्यहाँ अहिले चाहिँ बहुमतको आधारमा बजेट नदिने र पेल्ने दुःख दिने काम भइरहेको हुनाले यस्तो किसिमका चाहिँ के अरे पक्षपात नहोस् र विकास भन्ने कुरो सबैको साझा हो। त्यो साझा विकासलाई पनि यसरी पक्षपात गरेर चाहिँ बजेट नदिने पेल्ने काम चाहिँ नहोस्। म समूह मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, आइतबार बेलुकी जनकपुर महानगरपालिका 4 विश्वकर्मा चौकमा एक महिलामाथि सामूहिक बलात्कार गरेको छ। अपराधी दुईजना पक्राउ परे पनि दुईजना फरार भएको छ। त्यसै गरी भैरहवा समरी माई 3 की 16 वर्षीय किशोरीलाई आइतबार राति घरबाटै जबरजस्ती बाहिर लगी सामूहिक बलात्कार गरेको छ। अपराधी 3 जना पक्राउ परेको छ। यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्ने सामान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। त्यसै गरी सामान्य सभामुख महोदय, तराईका जिल्लाहरूमा बालविवाह, दाइजो, हत्या, हिंसा, बोक्सी जस्ता घटनाहरू दिनहुँ घटिरहेको छ। यस्ता घटनाहरू हुन नदिन, रोक्नका लागि सरकारले विशेष नीति ल्याओस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तरको कार्यक्रम आजबाट प्रारम्भ हुने बेहोरा जानकारी गराउँछु। सोही बमोजिम आज ऊर्जा, जलस्रोत।